त यो तयारी गर्नुपर्छ है ब्याङ्कमा जब गर्नु छ भने, यहाँ यहाँ चुक्यो भने तिमीले जब पाउँदैन, पायो भने टिक्न सक्दैनौ। यदि हामी ज्ञान गुणका अनुभवका कुराहरू सेयर गर्ने बुलेट पोइन्टमा त्यो के के हुन सक्छ?
यस्तो छ दाइ, अब कुनै पनि जागिर खान, चाहे त्यो ब्याङ्किङ होस् अथवा लोकसेवा होस् होइन, पहिलो कुरा त लिखित र अन्तर्वार्ता, रिटर्न र इन्टरभ्यू भन्ने कुरा भइ नै हाल्छ। सो त्यो एउटा स्ट्रक्चर फ्रेमवर्क भइहाल्यो। रिटर्न भन्ने बित्तिकै रिटर्न इक्जाम पब्लिस गरेको हुन्छ, यो यो क्राइटेरिया छ, यो बाटो छ भन्ने कुरा, त्यो पढ्नै पर्यो, दिनै पर्यो, पास गर्नै पर्यो। एक्ज्याक्टली।
तपाईँ कुनै बेला अनौपचारिक गफको दौरानमा भन्नुभएको थियो ब्याङ्कको जागिर खोज्दाखेरि तपाईँ फर्स्ट एटेम्प्टमा पर्नु भएन, सङ्घर्ष गर्नु पर्यो र त्यति बेला चित्त दुख्या थियो। जे होस् डेस्टिनीले तपाईँलाई ठिक ठाउँमा लिएर आयो र आजको दिनमा जुन पोजिसनमा हुनुहुन्छ तपाईँको स्ट्रगलको आफैमा एउटा रिजल्ट हो। त्यस विषयमा केही संस्मरण तपाईँ सेयर गर्न चाहनुहुन्छ कि?
अवश्य दाइ। अब कस्तो थियो भने पछाडि हजुरको त्यो ब्याचलर्स सकिने बित्तिकै यो काठमाडौँमा ब्याङ्कमा जब, झन् दाइले भने जस्तै सबैको हाम्रो पनि फर्स्ट प्रायोरिटी ब्याङ्किङ जब नै थियो।
मेगा प्रोजेक्टहरूमा यहाँले भने जस्तै म पनि एउटा त्यस्तो कन्सल्टेन्सीमा अहिले डाइरेक्टर भएको छु। मेगा प्रोजेक्टहरूमा त त्यो भ्यायो, तर विदेशबाट जब गर्दा गर्दै आएका बिचराहरूको 10 लाख 20 लाख 25 लाखको प्रोजेक्ट हुन्छ। त्यो भनौँ न पानीमा मछरी नौनो कुटिया बखरा भन्छ क्या हाम्रो मधेसी, के खुवाउने के लाउने सानो पुँजी। ब्याङ्कलाई पनि के हुन्छ भने कति सानो यो लोनमा टाउको दुखाउने एडमिनिस्ट्रेटिभ कस्ट त हुन्छ त्यत्तिकै। त्यो पनि सुन्छु के सानो सानो त्यो लोन माग्नेहरूलाई भ्याइ नभ्याइरहेको हुन्छ कि अल्टिमेटली उनीहरू फ्रस्ट्रेसनमै गइरहेको हुन्छ। के तपाईँलाई के लाग्छ कि यसको कोही सोल्युसन निकाल्न सक्छौँ हामीहरू?
अब मैले यहाँ हुँदै होइन भनेर त भन्दिनँ दाइ। सायद दाइले यो क्वेसन राख्नु पछाडि कहीँ कतै त्यस्तै केसेसहरू दाइकोमा आएर पनि भएको होला। तर अब म चाहिँ एन्सरेबल एभरेस्ट ब्याङ्क अथवा स्पेसली वीरगन्ज ब्रान्चको केसमा भन्नुपर्दाखेरि दाइ सानसानो लोन पनि गरेका छौँ र
वीरगन्ज कस्तो लाग्यो तपाईँलाई?
वीरगन्ज ओभरअल धेरै कुरा सिकायो दाइ, धेरै कुरा सिकायो।
हो, मतलब बाथरुममा खुसी भएको बेलामा कुन गाना गुनगुनाउनुहुन्छ? आज यसै गानाबाट हामी यसलाई विराम दिने।
ये शाम मस्तानी मदहोश किए जाए, मुझे डोर कोई खींचे तेरी ओर लिए जाए, ये शाम मस्तानी भयो दाइ।
मस्तानी मदहोश किए जाए तेरी ओ लिए जाए शाम मस्तानी। नमस्ते, आज कन्भर्सेसन विथ गणेशको यो स्टुडियोमा एक फरक धारका व्यक्तित्वलाई हामी निम्त्याएका छौँ। उनी पेसाले ब्याङ्कर हुन् र प्यासनले साधक पनि हुन्, पाठक पनि हुन् र अध्ययनशील व्यक्तित्व हुन् र अपियरेन्सको हिसाबले खेलाडी हुन्। उहाँ हुनुहुन्छ एभरेस्ट ब्याङ्क नेपालका वीरगन्ज शाखाका शाखा प्रबन्धक सुनिल गिरीजी। स्वागत गरौँ सुनिल गिरीजी यहाँ यो स्टुडियो। स्वागत छ सुनिलजी।
धन्यवाद दाइ, नमस्कार दाइ। र दाइले परिचय चाहिँ अलि बढी नै दिएको जस्तो फिल भयो।
हो र,
साधारणतया म एउटा चाहिँ अब असिल मानिस हुन खोजिरहेको छु दाइ, जुन निरन्तर नै चलिरहन्छ। अनि पेसाले चाहिँ दाइले भने जस्तै ब्याङ्कर, एभरेस्ट ब्याङ्कमा कार्यरत छु।
असल मान्छे हुनु ठुलो कोष बेहोर्नु पर्दो रहेछ। खैर, लक्ष्य त त्यही हुनुपर्ने हो।
हजुर दाइ,
म सुरु गर्छु एउटा कठिन कुरोबाट नै।
हजुर।
प्रश्नभन्दा पनि आन्सर त्यति सजिलो छैन, तैपनि प्रयास गरौँ त्यसको शल्यक्रिया गर्ने। एक ब्याङ्कर भएको नाताले तपाईँ आफ्नो जीवनको मलाई जहाँसम्म लाग्छ मोटामोटी 15-16 वर्ष ब्याङ्किङ सेक्टरमा दिनुभयो होला। कति हो, मैले कोही फरक गरेँ कि?
अनि ठिक छ, 19औँ वर्षमा रनिङ छु, केही फरक पर्दैन।
19। यो 19 वर्षको अनुभवको आधारमा आजको दिनमा देशको आर्थिक वातावरणलाई कुन रूपमा हेर्नुहुन्छ? यसको प्रोस कन्स प्लस माइनस एउटा भनौँ न छोटो तपाईँको एनालाइसिस के हुन सक्छ?
यस्तो दाइ, अब आर्थिक अवस्था अवश्य नै अहिलेको हेर्ने हो भने पछाडि विगत केही 1.5-2 वर्षदेखि चाहिँ अलिक खस्केको, तल भएको अवस्था चाहिँ छ। निराशहरू अलि बढी छ उद्योगी व्यवसायीहरूमा पनि। तर हामी एज अ ब्याङ्कर अवलोकन गर्दाखेरि हामीले यो 18-19 वर्षमा त धेरै नै उतार चढाव देख्यौँ, तर अब चाहिँ माथि उठ्ने बाहेक अप्सन छैन जस्तो हामीलाई फिल भइरहेछ दाइ। जति गइसकेको छ, जति तल हुनुपर्ने हो तल हो। अवश्य अवश्य पनि नेपालबाट चाहिँ विदेशी नै अलि बढी नै छ पपुलेसन पनि होइन। तर अर्को साइडबाट हेर्दाखेरि ह्युज अपर्च्युनिटी पनि छ कि दाइ नेपालमा। हामीले अझै नेपाललाई पनि ल्यान्ड अफ अपर्च्युनिटी, भर्जिन मार्केटै भन्छौँ, किनभने जे कुरामा पनि इजिली एडेप्टेबिलिटी छ। जस्तै अब हजुरको रिसेन्टली हेर्दाखेरि इभी हेर्नु न दाइ, इभन इन्डिया र ग्लोबल्ली नै हामी चाहिँ इभीको एडप्सन चाहिँ हाईमा आउँछ क्या दाइ। भनेपछि हामी नेपालीहरू कति इजी छौँ क्या दाइ, इजिली एडप्ट गर्छौँ नयाँ कुराहरू होइन।
हो नि।
त्यस्तै गरी हाम्रो चाहे त्यो इकोनोमिक्सका कुराहरू होस् होइन, कल्चरका कुरा होस्, भनेपछि ओभरअल रूपमा म्याक्रो लेभलमा चाहिँ हेर्दाखेरि नेपाल चाहिँ सजिलो मार्केट जस्तो छ कि दाइ। भनेपछि यहाँ जे गर्न पनि सजिलो छ दाइ। अब त्यसलाई चाहिँ हामीले अलिकति पोजिटिभ एङ्गलमा लाने हो भने काम गर्न पनि त सजिलो छ, भनेपछि काम व्यवसाय गर्न पनि सजिलो छ, कमाउन पनि सजिलो छ, खुसी हुन पनि सजिलो छ, होइन र दाइ? त्यही भएर चाहिँ अनि ब्याङ्कर्सको एङ्गलबाट पनि हामीले हेर्दाखेरि चाहिँ हजुरको व्यापार व्यवसायलाई, उद्यमशीलतालाई बढावा दिन होइन, अथवा चाहिँ डिपोजिटहरू कलेक्सन गर्नलाई होस्, अथवा चाहिँ हजुरको फाइनेन्सियल लिट्रेसीमा बढावा दिनलाई होस् होइन, आर्थिक समावेशितामा, वित्तीय समावेशितामा बढाउनलाई होस्, सबै कुरामा हेर्दाखेरि नेपाल चाहिँ एउटा नयाँ मार्केट, ग्रोमिङ मार्केट भएको हुनाले ब्याङ्कर्सको एङ्गलबाट अलिकति बुझाउनु पर्ने टफ छ, तर त्यही नै हाम्रो लागि अपर्च्युनिटी पनि हो दाइ, पहिलो कुरा। अनि दाइले भने जस्तै अब समग्र देशको अवस्था कस्तो छ भन्दाखेरि निश्चय पनि विगत 2 वर्षदेखि अलिकति टफ पिरियड नेपालको लागि इन टर्म्स अफ इकोनोमिक कन्डिसनमा चाहिँ थियो, तर थिङ्स are getting better, अहिले अलिकति राम्रोहरू देखेको छ। अवश्य पनि रात पछाडि दिन आउँछ भनेको जस्तै अब नेपालमा चाहिँ हामीले पोजिटिभहरू देखिरहेछौँ। अलिकति इन्फ्रास्ट्रक्चरको जस्तै सुरुङ मार्गहरू कम्प्लिट हुन थालेको छ, फास्ट ट्र्याकहरू स्लो भए तापनि बनि नै रहेको छ। विगत 2 वर्षमा केही नभए पनि थोरै थोरै पहिलाको जस्तो नभए पनि इन्डस्ट्रिजहरू आउन थालेको छ होइन। त्यसले गर्दा समग्र डिमान्डहरू चाहिँ अलिकति हजुरको हायर एस्पेक्टमा चाहिँ डिमान्ड जेनेरेटहरू हुन थालेको छ। यसले गर्दा स्लोली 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 भए पनि हामी चाहिँ सुधारो उन्मुख अवस्थामा छौँ जस्तो चाहिँ एज अ ब्याङ्कर्सको पर्सपेक्टिभबाट चाहिँ देखेको छु चाहिँ।
ल, अब यसलाई अलिकति अझै माइक्रो लेभलमा टक गरौँ भनेदेखि कुनै बेला यस्तै हामी भनौँ उद्योगपतिको नाताले कलेजका बच्चाहरूसँग इन्टरेक्ट गर्दै थियौँ। 8-10वटा कलेजको बच्चाहरूसँग इन्टरेक्ट गर्दाखेरि तेरो फर्स्ट चोइस के पढाइसकेपछि, खास गरेर ग्रेजुएसन र मास्टर्सका बच्चाहरूलाई मोस्टली बच्चाले हात उठाएर भने फर्स्ट ट्राई गर्ने हामीहरू ब्याङ्कमा रे। कुनै बेला लोकसेवाको एउटा टेस्ट हुन्थ्यो, फ्लेभर हुन्थ्यो, प्रायोरिटी हुन्थ्यो। लोकसेवाभन्दा ब्याङ्कमा रुझान बढाएको छ अहिले पनि बच्चाहरूको। ब्याङ्कमा काम पाएन भनेदेखि इन्सुरेन्स कम्पनी, त्यहाँ पनि पाएन भनेदेखि बरु कर्पोरेट हाउसमा गइन्छ, त्यहाँ पनि पाएन भनेदेखि विदेश गइन्छ भन्ने एउटा माइन्डसेट छ। यो ब्याङ्क फर्स्ट चोइस हुनुको कारण के होला?
अभियसली दाइ सायद फाइनेन्सियल म्याटर होला मेबी।
अर्निङ्स।
अनि यस्तो छ दाइ, ब्याङ्किङमा चाहिँ अलिकति बाहिरबाट हेर्दा ल्युक्रेटिभ किन देखिन्छ भने पछाडि चाहिँ जब सेक्योर्ड छ, पब्लिक लिमिटेड हौँ हामी होइन, जहाँ चाहिँ हजुरको चाहिँ ग्रेच्युटीहरू, पेन्सनहरू सरकारको बाहेक प्राइभेट सेक्टरमा कसले दिन्छ त राम्रोसँग भन्दाखेरि ब्याङ्कले दिन्छ, तलब राम्रोसँग दिन्छ, करियर ग्रोथ हुन्छ होइन। र बाहिरबाट झट्ट हेर्दाखेरि टाई सुट लाउने होइन, अलिकति हजुरको चाहिँ वाइट कलर्ड इम्प्लोइमा गनिने भएको हुनाले मेबी त्यो चाम देखियो होला भाइ बहिनीहरूले, र त्यो कारणले गर्दा पनि हजुरको चाहिँ उनीहरूको चाहिँ अलि बढी ब्याङ्किङ सेक्टरमा चाहिँ आफ्टर कम्प्लिसन उनीहरूको रुझान चाहिँ त्यतातिर होला जस्तो लाग्छ दाइ मलाई।
त यो तयारी गर्नुपर्छ है ब्याङ्कमा जब गर्नु छ भने। यहाँ यहाँ चुक्यो भने तिमीले जब पाउँदैन, पायो भने टेक्न सक्दैनौ। यदि हामी ज्ञान गुणका अनुभवका कुराहरू सेयर गर्ने बुलेट पोइन्टमा त्यो के के हुन सक्छ?
यस्तो छ दाइ, अब कुनै पनि जागिर खान, चाहे त्यो ब्याङ्किङ होस् अथवा लोकसेवा होस् होइन, पहिलो कुरा त लिखित र अन्तर्वार्ता, रिटन र इन्टरभ्यू भन्ने कुरा भइ नै हाल्छ। सो त्यो एउटा स्ट्रक्चर फ्रेमवर्क भइहाल्यो। रिटन भन्ने बित्तिकै रिटन इक्जाम पब्लिस गरेको हुन्छ, यो यो क्राइटेरिया छ, योबाट छ भन्ने कुरा, त्यो पढ्नै पर्यो, दिनै पर्यो, पास गर्नै पर्यो। त्यसपछि रहन्छ इन्टरभ्यू, इन्टरभ्यू पास गर्नै पर्यो। तर ओभरअल जज गर्दाखेरि हजुरको चाहिँ हामीले चाहिँ अब मैले आफूले बुझ्दाखेरि, जस्तै म मेरो टिममा चाहिँ कस्तोलाई राख्न खोज्छु अथवा मेरो टिम सेलेक्ट गर्ने मैले मौका पाएँ भने कस्तो गर्छु भन्दाखेरि मेरो आफ्नो हेर्दाखेरि रिटन पास गर्नै पर्यो, त्यसमा चोइसै भएन, किनभने रिटन पास नगरी अगाडि आउनै सकेन। तर त्यो मध्ये पनि आजकल त हजुरको ल ब्याङ्कको एउटा जुनियर पोस्टमा ल्याउँदाखेरि नि मास्टर्स एमबिए पढेकै आउनुहुन्छ धेरै जसो होइन। हजुरको त्यो आउँदाखेरि अब बाँकी के हेर्ने त हो भन्दाखेरि हामीले चाहिँ एटिच्युड हेर्छौँ है दाइ। किनभने हजुरको चाहिँ अल्टिमेटली ब्याङ्किङ जब भनेको त we are the custodian होइन, हामी पब्लिकको डिपोजिटको कस्टोडियन हो, ट्रस्ट गर्छन् हामीलाई, हामी ट्रस्टीको रूपमा काम गरिरहेको छौँ भने पछाडि मान्छे त्यहाँ आएर कुन एटिच्युडले काम गर्छ, उसको एटिच्युड के छ त्यो कुरा चाहिँ, किनभने हजुरको पोजिटिभ एटिच्युड माइन्डसेट भएको मान्छे छ भनेपछि उसले भला आज एक दिन काम नजान्ला, दुई दिन नजान्ला, त्यसलाई ग्रुम गराउने काम त हाम्रो पनि त हो नि, रिटर्नले मात्र काम त जान्दैन। भने पछाडि हामीले चाहिँ उसको पोजिटिभ माइन्डसेट छ कि छैन, पोजिटिभ एटिच्युडको मान्छे हो कि होइन, त्यो हेर्छौँ र त्यो हेर्नुपर्छ जस्तो पनि लाग्छ दाइ मलाई होइन। किनभने मैले अघि नै पनि भने, ब्याङ्किङ भनेको चाहिँ हामी अरू कसैको कस्टोडियन हो, हजुरहरूकै हाम्रै आफ्नै मेरो आमा हजुरको आम जनताको सानसानो डिपोजिट अमाउन्टहरू लिएर हामीले सुरक्षित साथ कहीँ कतै लगानी गर्ने हो। त्यो लगानीबाट केही हामीले पनि ब्याङ्कले पनि आम्दानी सरकारलाई कर तिरेर आम्दानी गर्छ, अनि त्यस पछाडि हामीले त्यो ब्याजको रूपमा पनि दिन्छौँ। भने पछाडि यो सब हजुरको चाहिँ जुन आम जनताको पब्लिकको डिपोजिट होल्ड गर्न सक्ने, त्यसलाई मोबिलाइज गर्न सक्ने भने पछाडि त्यस्तो इम्प्लोइहरू हामीले हायर गर्दाखेरि चाहिँ बिसाइड्स हजुरको रिटन इक्जाम टप गर्ने बाहेक पनि ती मध्येहरूबाट पनि उसको चाहिँ हामीले हेर्ने भनेको एटिच्युड हो, कस्तो माइन्डसेट हो।
कसरी थाहा पाउनुहुन्छ?
त्यही इन्टरभ्यूमा त्यही नै कुराहरू सोध्ने हो, जस्तै क्रस क्वेसनहरू गरिन्छ, एउटा सानो हजुरको सिनेरियो बनाइदिने होइन, सानो हजुरको एउटा सिनेरियो, जस्तै अब कुनै मान्छे सिम्पल हजुर केस स्टडी गराइदिने, कोही मान्छे झर्केर आयो होइन, मान्छे झर्केर आए पछाडि के गर्ने त हो, त्यहाँ जुनियर पोस्टको त डिसिजन मेकिङ त हुँदैन, तर उसलाई काम गराउन सक्ने त उसको त सोच हुनसक्छ नि त होइन दाइ, उसलाई सोल्युसन दिन सक्दैन, किनभने नाइ भन्न नसक्नु पनि एउटा कला हो भन्छ नि, उसले भने नाइ पनि कसरी भन्दो रहेछ त, यहाँ हुँदैन जानुहोस् यहाँ भन्नु र सर एकैछिन कुरिदिनुहोस् सर, म म्यानेजर सरलाई भन्छु अथवा इन्चार्जलाई भन्छु, उहाँहरूले के भन्नुहुन्छ सर 2 मिनट प्लिज वेट गरिदिनुहोस् न भनेपछि फरक छ नि त होइन। भनेपछि हो त्यो माइन्डसेटले लिँदाखेरि चाहिँ हामीले चाहिँ आजकल चाहिँ, किनभने अहिलेको पहिलाको दिनमा थियो हजुरको जहाँ चाहिँ पढे लेखेको अलिकति कम हुनुहुन्थ्यो, त्यो बेला चाहिँ त्यो कुराहरू माइने गर्थे।
बिल्कुल बिल्कुल।
दाइले अघि नै जस्तै हामीले इन्फर्मली कुरा गरिरहेको थियौँ, पहिला मान्छेको नेसेसिटी भनेको पहिला घाँस पास कपास थियो, अब चाहिँ त्यो नेसेसिटीभन्दा अलिकति माथि आएर अलिकति आफ्नो इजिनेसको लागि अब सर्टेन एउटा ग्रुप अफ पिपुल चाहिँ त्यो इजिनेसबाट पनि यति भइसक्नुभयो कि अब चाहिँ आफ्नो नाम फेमको लागि चाहिँ गर्दै हुनुहुन्छ भने जस्तै अब पहिला चाहिँ पढे लेखेको मान्छे अलिक कम हुनुहुन्थ्यो र हामीले चाहिँ पढे लेखेको मान्छेलाई ल्यायौँ होइन, त्यो गऱ्यौँ। अब चाहिँ बेसिक एकाडेमिक नै सबैको लागि नर्मल भयो, मास्टर्स जस्तो नै नर्मल भइसके पछाडि अब त्यहाँबाट हामीले चाहिँ हजुरको पोजिटिभ माइन्डसेटवाला पिपुलहरू हायर गर्ने होइन, यस्तोहरू गर्छौँ, जसको अघि नै मैले दाइलाई उदाहरण दिइसकेँ, त्यसरी नै हामीले चेक गर्न सकिन्छ।
अब आउटफिटको कुरो गरौँ, आउटफिटको, फिजिकल अपियरेन्सको, या भनौँ न एउटा केही न केही कोड अफ कन्डक्ट त बन्दो होला ब्याङ्कको। कोही मान्छे आयो, उसको लुगा पहिरन ठिक लागेन, या दाढी बढाएछ, दाढी पनि कस्तो अनमेन्टेन्ड तरिकाले, या बस्ने जुन उसको बडीको स्ट्रक्चर थियो अलि नमिलेको जस्तो लाग्यो, के गर्नुहुन्छ? त्यसलाई नेगेटिभ लिस्टमा राख्नुहुन्छ कि सम्झाउनुहुन्छ?
एज अ इम्प्लोइको रूपमा दाइले सोध्नुभयो कि एज अ कस्टमरको इन्टरभ्यूको केसमा?
इन्टरभ्यू होइन, इन्टरभ्यू
सायद पहिलो कुरा ब्याङ्कमा जागिर को लागि इन्टरभ्यू दिन आउने भनेपछि सायदै त्यसरी कोही आउनुहुन्छ होला जस्तो लाग्छ दाइ मलाई, पहिलो कुरा होइन। यदि कोही आउनुभएछ भने उहाँलाई सम्झाउनु नै बेटर हुन्छ, किनभने हाम्रो काम भनेको सम्झाउने पनि हो। हाम्रो काम
त्यसलाई डाइरेक्ट नाइ गर्नुहुन्न, रिजेक्ट गर्नुहुन्न डाइरेक्ट के?
मेबी रिजेक्ट भए तापनि उहाँको खामियत भनेर रिजेक्ट गरिन्छ।
Okay, then okay. So far my experience is concerned, I felt same kind of problem whenever I got certain kind of interview for potential staff.
okay,
आउँछन्, गोजीमा पेन छैन है, तेरो ह्यान्डराइटिङ कस्तो छ हेर्न खोजेको भनेदेखि त्यो सर पेन दिनुहोस् न भन्छन् है। अनि यसो बस्दा बस्दै यसो निहुरा त्यो रिल्याक्स हुँदा हुँदै कहाँबाट कहाँ जिउ भागिसकेको हुन्छ। पहिरन पनि हेर्दाखेरि गाउँबाट भाग्दै भाग्दै आयो, दौड्दै दौड्दै आयो जस्तो। म पनि सम्झाउँछु, ठिक छ, म यसलाई अदरवाइज लिँदैन, but there should be a certain kind of protocol होइन, डिसिप्लिन हुनुपर्छ, यसरी हुँदैन।
protocol केही न केही मेन्टेन गर्नै पर्छ। एक्ज्याक्टली,
त्यो कुरो हो। क्वालिफिकेसनको भनिहाल्नुभयो, स्मार्टनेसको भनिहाल्नुभयो। म बुलेट पोइन्टमा यसरी सर्टिङ गरेको किन पोटेन्सियल ब्याङ्करको लागि एउटा राम्रो मेसेज आओस् भनेर। ड्रेस कोड हुनु पर्यो, त्यो प्रिपरेसनको हिसाबले भन्छ नि, युद्धमा गइरहेको छु हतियार लिएर जानु, आफ्नो डकुमेन्ट, पेन।
हो, एकदम वेल प्रिपेयर्ड हुनुपर्छ।
त्यस बाहेकमा पनि अब यहाँले भने जस्तै एटिच्युड ब्याङ्करले हेर्छन्, त्यो एटिच्युड कस्तो छ, तपाईँ आफै झर्किने स्वभाव छ, जिस्किने स्वभाव छ, तपाईँको अनुहारमा त्यो लेभलको उत्साह छैन भनेदेखि त्यसलाई ब्याङ्करले इन्टरभ्यू दिँदाखेरि नेगेटिभ लिस्टमै राख्छन्।
किनभने चाहिँ एउटा सिम्पल पनि के छ भनेपछि पोजिटिभ एटिच्युडले के गर्छ भने पोजिटिभ औरा दिन्छ क्या दाइ। पोजिटिभ औरा भने पछाडि मान्छे झर्केर आउँछ, एक लेभलको कामनेस त्यही नै हुन्छ कि दाइ।
True, very true,
हजुरको जस्तै कोही मान्छे हामीले फिल गर्छौँ दाइलाई देख्ने बित्तिकै कस्तो मन शान्त टाइपको, त्यो भने हजुरको पोजिटिभ एटिच्युड पोजिटिभ औरा हो कि दाइ। भनेपछि दाइसँग केही नेगेटिभ लिएर म कुरा गर्न आउँदैछु भने म यत्तिकै 50% काम डाउन यत्तिकै भएँ क्या दाइ।
very true. रिजल्ट पनि नेगेटिभ आउने भयो।
एक्ज्याक्टली।
तपाईँ कुनै बेला अनौपचारिक गफको दौरानमा भन्नुभएको थियो, ब्याङ्कको जागिर खोज्दाखेरि तपाईँ फर्स्ट एटेम्प्टमा पर्नु भएन, सङ्घर्ष गर्नु पर्यो र त्यति बेला चित्त दुख्या थियो। जे होस् डेस्टिनीले तपाईँलाई ठिक ठाउँमा लिएर आयो र आजको दिनमा जुन पोजिसनमा हुनुहुन्छ तपाईँको स्ट्रगलको आफैमा एउटा रिजल्ट हो। त्यस विषयमा केही संस्मरण तपाईँ सेयर गर्न चाहनुहुन्छ कि?
अवश्य दाइ। अब कस्तो थियो भने पछाडि हजुरको त्यो ब्याचलर्स सकिने बित्तिकै काठमाडौँमा ब्याङ्कमा जब, झन् दाइले भने जस्तै सबैको हाम्रो पनि फर्स्ट प्रायोरिटी ब्याङ्किङ जब नै थियो। ब्याङ्किङ जब चाहिँ त्यो बेला हजुरको चाहिँ ब्याङ्कमा आउटसोर्स बाट लिइने चलन थियो। म पनि त्यहीबाट एउटा आउटसोर्स कम्पनी, अहिले नाम नलिइहालौँ, त्यहाँ चाहिँ हजुरको रिटर्न दियो, रिटर्न पनि राम्रो भयो, इन्टरभ्यू पनि राम्रो भयो। तर म र मेरो साथीले दिएको थियौँ। अनि हजुरको दिँदाखेरि अहिलेको एउटा चाहिँ राम्रै ठुलो कमर्सियल ब्याङ्कमै हो। अनि त्यहाँबाट मलाई के कल आयो भने पछाडि चाहिँ सरी हजुरलाई चाहिँ ब्याङ्कले हायर गर्न सकेन भनेर भन्यो। अनि मैले please may I know the reason भने मैले, किन आफ्नो कमी कमजोरी के, किन रिटर्न राम्रो भएको जस्तो लागेको थियो आफूलाई, इन्टरभ्यू पनि राम्रो भएको जस्तो लागेको थियो। सोद्धाखेरि उहाँले म ब्याङ्कको चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ काठमाडौँमा घर हुनेलाई चाहिँ इम्प्लोइ चाहिँ लिने भनेर भन्यो। त्यो भन्दा कस्तो अलिकति चित्त आफूलाई बुझ्दै बुझेन, किनभने काठमाडौँमा घर हुनेलाई जब अपर्च्युनिटी बढी चाहिन्छ कि काठमाडौँमा घर नहुनेलाई जबको बढी हुनसक्छ, किनभने हामी त रेन्टमा बस्ने मान्छेलाई बढी हुनसक्ला फाइनेन्सियल्ली हिसाबले हेर्दाखेरि पनि भन्ने लाग्यो दाइ।
Very true, very true.
अनि त्यसपछि यस्तै साथीहरू चाहिँ त्यो जुन साथी अर्को साथी चाहिँ इनरोल हुनुभयो, अनि म नहुँदा मन खिन्न थियो। पछि उहाँ साथीहरूले त्यही ब्याङ्क, उसको एकजना दाइ चाहिँ त्यही जुन ब्याङ्कको लागि थियो उहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अनि दाइलाई भेट्दाखेरि दाइले चाहिँ के सजेस्ट गर्नुभयो भने त्यस्तो होइन सुनिल, होइन त्यस्तो ब्याङ्कको कहिले पनि हुँदैन, तर हाउएभर तिमी कुरा गर्न चाहन्छौ भने सिओ सेक्रेटरीसँग कुरा गर न भनेर भन्नुभयो। अब नाम नलिहालौँ, रिसेन्टली रिटायर्ड हुनुभएको छ उहाँ अलिकति केही वर्ष अगाडि, र अहिले चाहिँ उहाँ चाहिँ एउटा कुनै पोलिटिकल पार्टीमा पनि हुनुहुन्छ। मलाई चाहिँ भोलिपल्टै फोन आयो हजुरको चाहिँ, जब मैले सिओ सेक्रेटरी ल्यान्डलाइनमा फोन गरेँ अनि उहाँलाई पनि सबै यस्तो यस्तो भन्यो। अनि उहाँलाई एउटै क्वेसन गरेँ, मलाई एउटै कुराको एन्सर दिनुहोस्, ब्याङ्कमा चाहिँ जब भनेको काठमाडौँमा घर हुनेलाई चाहिन्छ कि घर नहुनेलाई चाहिन्छ? मेरो एङ्गलबाट त घर नहुनेलाई भनेर भन्दाखेरि सर अनि वाट्स he replied कि I don't know about all this things Sunil, म तपाईँलाई चाहिँ यो बुझेर के रहेछ I will update you भन्नुभयो। भोलिपल्ट लगभग लगभग 12:45 बजे बिहिबारको दिन थियो, अझै पनि सम्झना छ, मलाई कल आयो। कल आइसके पछाडि हजुरको चाहिँ ल हाम्रो सिओ सरसँग कुरा गर्नुहोस् भनेर उहाँले चाहिँ सुनिल this is आफ्नो नाम लिनुभयो होइन। अनि मैले चाहिँ ग्रिट गरेँ। अनि उहाँले के भनेपछि सुनिल I don't know त्यो आउटसोर्स कम्पनीले के भन्यो, तर let me clear you कि ब्याङ्कको त्यो पोलिसी न कहिले थियो न छ न भविष्यमा हुनेवाला छ होइन। हाउएभर अहिले म चाहिँ तिमीलाई चाहिँ जस्ट अहिले हाम्रो भ्याकेन्सी नै क्लोज भइसकेको हुनाले अहिलेलाई चाहिँ सकिँदैन।
तर तिमीलाई चाहिँ सायद उहाँहरूबाट चाहिँ कुनै न कुनै ब्याङ्कले किनभने मागिरहेछ, कुनै न कुनै एउटा ब्याङ्कबाट चाहिँ ब्याङ्कको लागि फेरि उहाँहरूबाट कल आउला भनेर भन्नुभयो। इमिडिएटली त्यो फोन राखेको आधी घन्टा पनि नभएपछि मलाई आउटसोर्स कम्पनीबाट सर तपाईँको एउटा कमर्सियल ब्याङ्कमा इन्टरभ्यू छ भनेर बोलाइयो। भने पछाडि यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ जहिले पनि।
हो नि, हो नि, हो नि।
अब एउटा चाहिँ अननोन पिपुल भर्खर ब्याचलर सकेको मान्छेलाई पनि एउटा सिइओ लेभलबाट कल ब्याक गरेर त्यो भन्दाखेरि चाहिँ मलाई आजको दिनमा पनि चाहिँ कस्तो खुसी पनि लाग्छ। र सायद हामी जति माथि त्यो जान्छौँ नि त, एउटा उखान छ नि, झुकेको के अरे वृक्ष, फल दिने रुख चाहिँ झुकेको कहाँ नहुन्छ र भन्ने जस्तै गरी जति माथि पुग्दाखेरि हाम्रो हम्बलनेस होइन, हाम्रो ग्रेटिच्युडनेस होइन, त्यो चाहिँ एकदम हाई हुनुपर्छ भन्ने कुरा एउटा लेसन लर्न पनि हो कि, त्यो लाइफ लेसन लर्न पनि हो कि दाइ।
रुख।
हामीमा नत्र भने नेचुरल्ली एटिच्युड आउँदै जान सक्छ कि, नेगेटिभ एटिच्युड, माथि ल म ठुलो भएँ यताउता यता, तर त्यो होइन, ठुलो मान्छेहरू पनि एकदम हाइली हम्बल हुनुहुन्छ र हुनुपर्दो रहेछ भन्ने कुरा पनि सिकियो।
नयाँ नयाँ कराते सिक्न जाँदाखेरि I was 16, exactly 16. There was a SLC examination completion. We were waiting for result. त गुरुले के भने नयाँ नयाँ कराते प्लेयरले हान्न मात्र सिक्छ, अफेन्स, सर्टेन पिरियड पछि डिफेन्स गर्न सिक्छन्, प्रोसेस त यो। सर्टेन पिरियड पछि अफेन्स र डिफेन्स कम्बाइन्ड गर्छन् र डकिङ गर्छन्। डकिङ के हो भनेपछि हामी इनर्जी न अफेन्समा खर्च गर्ने न डिफेन्समा गर्ने, आफूलाई जोगाउने र मौका पऱ्यो भने एक झोक मात्र हान्ने हो, त्यसपछि नकडाउन।
ओके, हान्ने
हाम्रो प्रोफेसनल लाइफमा पनि त्यस्तै हुँदो रहेछ। सुरुमा हामी एकदम एग्रेसिभ हुन्छौँ, अफेन्सिभ हुन्छौँ, आफू बाहेक अरूलाई के बुझ्दैनौँ। सर्टेन पिरियड पछि हाम्रो एउटा केही लस हुने खालको सिचुएसन पुग्छौँ, मेरो के बिगारिहाल्छ भने यसले बिगार्न सक्छ है भने त डिफेन्सिभ हुन्छौँ। एक लेभल पछि हामी यति हाइट पाइसकेका हुन्छौँ, न अफेन्स न डिफेन्स, बस यो कुरोहरू फाल्तु कुरोबाट डगिङ गर्न थाल्छौँ। त्यो चाहिँ लेभल चाहिँ भनौँ न एपिटप भन्छ नि हामीहरू, त्यो लेभल हुन्छ। र स्पिरिचुअलिटीले पनि के भन्छ, त्यो हरेक कुरोमा एउटा लेभल पुगेपछि मान्छेले भन्छ नि अनित्य है भने यो त सारा कुरो चाहिँ हाम्रो ड्रिम भनेको ड्रिमै रहेछ भनेर। तपाईँले भन्नुभएको कुरो एकदम म बुझ्छु, नाम नभने पनि म रियलाइज गर्छु। निसन्देह उनी नोबल माइन्डका मान्छे होइन, लाइट माइन्डेड मान्छे। अब अगाडि बढ्छु है।
हुन्छ दाइ,
युवाहरू भयानक सङ्ख्यामा विदेश जाँदैछन्।
हो।
त्यो पनि 3-4 किसिमको क्याटेगोरी छ। एउटा यस्ता युवाहरूको जमात जो औँठा छाप छन्, केही जानेका छैनन्। एउटा यस्तो जमात जो 12 पास गरेका छन्। अर्को जमात पनि छन्, राम्रो घरका मान्छे, खातेपिते घरका मान्छे, पढ्ने बहानामा जान्छन्, फर्केन आउने मनसाय छैन होइन, स्टुडेन्ट भिसामा गयो, के के कुरो मिल्यो।
छैन,
चौथो पनि छ, नेपालमा हस्ती भइसकेका, एस्टेब्लिस भइसकेका 81 पोलिटिकल कुनै उनलाई त्यस्तो धक्का लाग्यो र विद्रोह गरेर गएका।
हो लाग्छ। अनि
हालसालै एकजना डक्टरको कथा हामीले सुन्यौँ।
हो,
यो अनेक कुराहरूको बिचमा के यस्ता युवाहरू पनि छन् जुन विदेशबाट पनि आइरहेछन् फर्केर, र उनीहरूको भनाइ के छ भने we need to do something but we are not getting support from our state. एउटा पार्ट। सेकेन्ड पार्ट के छ भनेदेखि we have idea, we have skill, but we don't have financial support. ब्याङ्कमा जान्छन्, ब्याङ्कको आफ्नो रिस्क एनालाइसिसको प्याटर्न छ, एउटा स्ट्रक्चर्ड फ्रेमवर्कमै लोन पाउन सक्छ। युवाहरूलाई त्यो थाहा हुँदैन, युवाहरूलाई चाहियो पैसा, कहाँबाट दिने हो के दिने हो। तपाईँहरूको भनौँ न ब्याङ्करको हिसाबले त्यस्ता युवाहरूलाई यो यो कुरो पुरा गर्नु अनि मात्र ब्याङ्क जानुहोस् न, नत्र तपाईँको निराशा हुन्छ, फ्रस्ट्रेसन हुन्छ। ब्याङ्कले तपाईँको अनुहार हेरेर मात्र पैसा दिँदैन या प्रोजेक्टको भाइबिलिटी मात्र हेरेर दिँदैन, अनेक कुरोहरू हुन्छ ब्याङ्कले हेर्ने। त्यो कुरो आजको पोडकास्ट मार्फत जाओस्।
अवश्य दाइ। अब लेन्डिङको डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छन् होइन। हामीले कुनै पनि ब्याङ्कले चाहिँ पहिलो कुरा एकदम बेसिक ध्यान दिँदाखेरि चाहिँ कुनै पनि ऋण दिँदाखेरि यो ऋण जुन कार्यको लागि दिएको हो, जुन पर्पोजको लागि दिएको हो, त्यो पर्पोजमा गएर त्यहाँबाट आम्दानी गरेर ऋणीले त्यहीँबाट नै हजुरको चाहिँ ब्याङ्कलाई चाहिँ ऋण चाहिँ क्रमिक रूपमा चुक्ता गर्नुहुन्छ कि हुँदैन भन्ने नै हेर्ने हो। सिम्पल ब्याङ्कहरू सबै ब्याङ्कहरूले त्यही नै हेर्ने हो। हामीले चाहिँ हजुरको
सेक्युरिटीमा के के माग्नुहुन्छ?
म आउँछु दाइ त्यसमा पनि। हजुरको भने पछाडि मैले अघि नै सुरुमै हजुरलाई भनिसकेँ, किनभने हामी डिपोजिटरको कस्टोडियन हो, ट्रस्टी हौँ हामी। भनेपछि हामीले ऋण दिँदाखेरि ऋण चाहिँ यो चाहिँ हजुरको बिग्रिँदैन, कर्जा चाहिँ हजुरको चुक्ता हुन्छ क्रमिक रूपमा, जुन टाइम फ्रेमभित्र कर्जा दिएको छौँ, जसरी कर्जा चाहिँ नियमित हुनुपर्ने हो त्यसरी नै हुन्छ भन्ने हिसाबले त्यो एङ्गलबाट हामीले चाहिँ पहिला लेन्डिङको भाएबल प्रोस्पेक्ट हेर्ने त्यो हो दाइ। यो जस्तै अब त्यो हेर्दाखेरि कसरी भन्दा कुनै प्रोजेक्ट आयो भनेपछि यो प्रोजेक्टले अर्निङ गरेर, यो प्रोजेक्ट उहाँहरूले इस्टाब्लिस गरेर त्यो प्रोजेक्टले चाहिँ आफ्नो कमाएर ब्याङ्कको रिपे गर्न सक्छ कि सक्दैन। व्यक्तिगत कर्जाहरू, घर कर्जा, गाडी कर्जा छन् भने उहाँको आम्दानीले त्यो व्यक्तिगत कर्जाहरू चाहिँ तिर्न सक्नुहुन्छ कि सक्दैन, होइन? त्यो हाम्रो पहिलो ध्याय भनेको हाम्रो ऋण चाहिँ सुरक्षण इन टर्म्स अफ रिपेमेन्ट। कुनै पनि ब्याङ्कको चाहिँ हजुरको चाहिँ कर्जा दिएर बिग्रेर म धितो सकार्नु भन्ने कुनै ब्याङ्कको इन्टेन्सन हुँदैन दाइ, गरेर साध्य पनि छैन।
सक्दा पनि सक्दैन।
भनेपछि हाम्रो पहिला चाहिँ हामीले हेर्ने भने कि रिपेमेन्ट के हुनसक्छ त, रिपेमेन्ट क्यापासिटी के छ, त्यो लोन चाहिँ हजुरको जुन पर्पोजको लागि गएको छ, जुन प्रोजेक्टको जुन एक्टिभिटिजको लागि गएको छ, त्यहाँ गएर त्यहाँबाट इन्कम जेनेरेट भएर प्रोजेक्टको केसमा, दाइले प्रोजेक्ट भने हुनाले प्रोजेक्टको केसमा अथवा बिजनेसको केसमा इन्कम जेनेरेट भएर ब्याङ्कको कर्जा सदुपयोग भएरै कर्जा चुक्ता हुने अवस्था छ कि छैन। किन हामी पहिला थट प्रोसेस भनेको कर्जा चाहिँ हाम्रो सुरक्षित छ नि भन्ने एङ्गलबाट हामीले चाहिँ सुरु गर्छौँ दाइ। कर्जा सुरक्षित इन टर्म्स अफ उहाँको अर्निङ्स र रिपेमेन्टबाट। अब त्यतिबाट भइसके पछाडि अब इनडेप्थ, किनभने त्यो हामी त्यहाँसम्म पुग्नलाई नै उहाँको प्रोजेक्ट हेरेको हुन्छौँ। प्रोजेक्ट उहाँहरू कस्तो ब्याकग्राउन्डबाट आउनुभएको छ, कुन ब्याकग्राउन्डबाट, हजुरको पहिल्यैदेखि कुनै बिजनेस लिगासीको छैन तर एकैचोटि बिजनेस गर्छु भन्दाखेरि धेरै इक्जाम्पलहरू छ। कोही घरमा व्यापारिक व्यवसाय गरेको कोही बिजनेस छैन तर एकैचोटि गर्दाखेरि कहिले जेरोमा फेल भएको पनि अवस्था छ, तर कसैले फेरि एकदमै राम्रो गरेको पनि छ। डिफ्रेन्ट केस स्टडिजहरू पनि छ दाइ, होइन? भनेपछि हामीले चाहिँ त्यही दौरान रिपेमेन्टको, हाम्रो लोनको सेक्युरिटी हेर्नेको दौरानमा बिजनेसका प्रोजेक्टका भाइबल्सहरू, प्रोजेक्ट फिजिबल छ कि छैन, होइन, प्रोजेक्टका मार्केटिङका कुराहरू, होइन, बजारीकरणका कुराहरू कसरी गर्नुहुन्छ उहाँले, म्यानेजमेन्ट स्किल्सका, म्यानेजमेन्ट क्यापेसिटीका कुराहरू भए, यिनीहरू सबै हेर्छौँ दाइ, होइन? अनि त्यसपछि अर्को हेर्ने भनेको अभियसली अब प्रोजेक्ट उहाँहरूले गर्न सक्नुहुन्छ, प्रोजेक्ट चाहिँ सेक्युर्ड पनि छ इन टर्म्स अफ अर्निङ्स र रिपेमेन्टबाट भनेपछि त्यो प्रोजेक्टलाई, त्यो लेन्डिङलाई अब सुरक्षण गर्नलाई हामी धितोमा जाने हो दाइ। न कि सुरुमा कसैले धितो दिन्छ अनि लोन दिने भन्ने होइन दाइ। त्यो चाहिँ त्यस पछाडि अब मेरो चाहिँ उहाँहरूले जस्तै कुनै व्यापार व्यवसाय गर्न आउनुभयो, प्लान लिएर आउनुभयो भने पछाडि अब त्यो प्रोजेक्ट हामीले हेर्छौँ, उहाँले प्लान जुन सबमिट गर्नुहुन्छ त्यो प्रोजेक्टबाट उहाँले गर्न सक्नुहुन्छ सबै कुरा उहाँले, किनभने कतिपय कुरा कन्भर्सेसनबाट पनि थाहा हुन्छ, कतिपय कुरा फिल्डमा गएर हेरिन्छ, कतिपय कुरा उहाँको पास्टमा के गर्नुभएको छ त्योबाट थाहा हुन्छ, होइन? भनेपछि त्यो प्रोजेक्ट हेरिसके पछाडि ल उहाँलाई चाहिँ हामीलाई लाग्यो okay fine he can do that or she can do that this project भन्ने लाग्यो भनेपछि अब त्यो लेन्डिङ दिनलाई चाहिँ हामी के सुरक्षण गर्ने हो भने पछाडि बल्ल हामीले चाहिँ एडिसनलको रूपमा हामीले चाहिँ ल्यान्ड एन्ड बिल्डिङको रूपमा अथवा केही सुरक्षण रूपमा अनि त्यस पछाडि हामीले धितोको रूपमा चाहिँ फर्दर सुरक्षण लिने हो दाइ। सो पहिलो कुरा यहीँ क्लियर गरौँ कि धितो आउँदैमा हजुरको 10 करोडको सम्पत्ति दिन्छु, 1 करोडको मलाई लोन दिनुहोस् बिजनेसलाई भन्दैमा कुनै पनि ब्याङ्कले दिँदैन दाइ।
यसलाई अझै ड्रिल गरौँ, भित्रसम्म खोतलेर एकपल्ट सल्लाह गरौँ।
पहिलो कुरा
सल्लाह मात्र गरेको, ब्याङ्कसँग सवाल गर्नुभन्दा पनि तपाईँहरू फ्रिलान्स कुनै कन्सल्टेन्ट राख्नु भएछ कि आफै चाहिँ स्टडी गर्नुहुन्छ केस?
हजुर।
हरेक चिजको एक्सपर्टाइजेसनको लिमिट हुन्छ।
हो।
म 10 वर्ष, 15 वर्ष, 20 वर्ष कुनै एक्सपिरियन्स गेन गरेर आएँ विदेशबाट, म तपाईँलाई सम्झाउन सकिनँ। I have a skill but I don't have idea to present myself. र नेपालमा त्यस्तो कन्सल्टेन्सी अहिलेसम्म स्टार्ट पनि भएको छैन। म कसैलाई भन्छु ल मेरो फिजिबिलिटी रिपोर्ट बनाइदेऊ, ब्याङ्कलाई बुझाउने खालको मेरो एउटा बनाइदेऊ, म कसरी प्रेजेन्ट हुनुपर्छ भन्ने पनि मलाई सिकाइदिने कोही छैन। म पहिला त ब्याङ्कको त्यो भनौँ न इन्फ्रास्ट्रक्चर, एसी च्याम्बर हेरेँ कि मेरो चाहिँ त्यो एउटा कन्फिडेन्स आधा त्यहीँ डुलिहाल्छ। युवाहरूको कहानी भनेको भित्र गयो भनेदेखि तपाईँहरूको क्वेसनहरूको बम्बार्डिङले उसले जवाब दिन सकेन, but he has confidence in his skill. त्यस्तोमा कसरी तारतम्य कसरी मिल्दो होला? किन तपाईँहरूको पनि एउटा एक्सपर्टाइजमा लिमिट होला। उसले कुनै प्रोजेक्ट लिएर आयो, त्यो प्रोजेक्टको विषयमा आइडियै छैन, त्यो त फेरि रिस्क भएन।
हो।
अवश्य नै दाइ, त्यही भएर हाम्रो कुनै पनि ब्याङ्कमा चाहिँ तपाईँले भने जस्तो कोही पनि व्यक्ति सबै चाहिँ एक्सपर्टाइज हुँदैन होइन, किनभने टेक्निकल एक्सपर्टाइज ब्याङ्कर्समा नहुन पनि सक्छ है। त्यही भएर ब्याङ्कहरूले पछिल्लो समय जस्तै अब हाम्रो हाइड्रोमा लेन्डिङ गर्दाखेरि होस् होइन, अथवा चाहिँ कसैले चाहिँ हजुरको रियल इस्टेटमा हाउसिङमा बढी दिँदाखेरि भन्दाखेरि त्यही भएर ब्याङ्कहरूले अहिले टेक्निकल इम्प्लोइजहरू पनि हायर गर्न थालेको छ। हाम्रै ब्याङ्कको केसमा इन्जिनियर्सहरू पनि हाम्रो एक्जिक्युटिभ म्यानेजमेन्ट टिमले त्यो फिल गरेर इन्जिनियर्सहरू जुन टेक्निकल पर्सनहरू ल्याउनु भएको छ होइन, त्यसरी हायर गर्नुभएको छ।
Then okay okay
र यस्तो केसेसहरू टेक्निकल प्रोजेक्ट्सहरू गर्दा सेन्ट्रलाइज गरिन्छ है। जस्तै अब मानौँ हाइड्रोकै लेन्डिङ गर्दाखेरि हाम्रो सबै शाखालाई सबैलाई हाइड्रो लेन्डिङ गरिँदैन दाइ, एउटा हेड अफिसमा एक्सपर्टिजको टिम हुन्छ होइन, अनि त्यहाँ चाहिँ त्यहाँ उहाँहरूले त्यो हेरेको के अरे इम्प्लोइजहरू हुन्छ। त्यसरी नै हामीले चाहिँ एउटा चाहिँ कुनै पनि ब्याङ्कले अहिले डेडिकेटेड वेमा एक्सपर्टिजहरू राखेर गर्ने गरेछ, ताकि त्यहाँ चाहिँ ब्याङ्कर्सहरू चाहिँ नचुकुन् भनेर। पहिलो कुरा एक्सपर्टिजहरूको रूपमा दाइले भने जस्तै अग्रिड, म पनि सिभिल इन्जिनियर पनि होइन, म इन्जिनियर होइन, तर अब हजुरको चाहिँ यहाँ चाहिँ मलाई चाहिँ अब हजुरको 1 लाख स्क्वायर फिटमा ठुलो कम्प्लेक्स बनाउने यताउता भने पछाडि मैले त पेपर बेसमा हेर्ने हो, पेपर बेसमा गरेर क्यालकुलेसन्स गरेर कतिसम्म लेन्डिङ भन्ने भनेपछि त्यो प्रोजेक्ट चाहिँ हजुरको चाहिँ ब्याङ्कमा सिभिल इन्जिनियर छ भने त त्यो प्रोजेक्टको भाइबिलिटी फिजिबिलिटी त कस्टमरले सबमिट गरेको कुराहरू त ब्याङ्कले चाहिँ त्यसरी एनालाइसिस गर्न सकियो। पहिलो कुरा जुन अहिले ब्याङ्कहरूले प्र्याक्टिस गरिसकेको छ र हाम्रो ब्याङ्कमा पनि इन्जिनियर्सहरू हायर इन्जिनियर्सहरू अपोइन्ट भइसक्नु भएको छ, त्यही नै फिल गरेर। र दोस्रो कुरा दाइले भन्नुभयो मान्छेसँग सबै कुरा हुन्छ तर प्रेजेन्ट गर्न चाहिँ सक्दैन, त्यो भेरी अभियस हो दाइ होइन। अथवा प्रेजेन्ट इन टर्म्स अफ बोलेर मात्र होइन कि पेपरमा पनि प्रेजेन्ट गर्न नसक्ने हुन्छ, सबै कुरा उहाँहरूसँग हुन्छ तर त्यसलाई चाहिँ सबै कुरा छ भन्दैमा ब्याङ्कर्सलाई गएर 2 घन्टासम्म एउटै कागज यता पल्टाएर उता पल्टाएर पनि अभियसली हुन सकेन। भनेपछि एउटा चाहिँ इजिली रेडिली फर्मेटमा देखिने गरी अथवा उहाँहरूलाई गाइड गरिदिने गरी के हो त भन्दाखेरि एउटा कुरा चाहिँ हामी पनि हो, किनभने हामी ब्याङ्कर्स भनेको लेन्डर मात्र होइन दाइ, हामी फाइनेन्सियल पार्टनर हो होइन।
ट्रु.
जब हामीले आफूलाई आफूलाई फाइनेन्सियल पार्टनर भनेर सोध्छौँ अनि तब चाहिँ पार्टीलाई चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ लाई यसरी गर्नुहोस् यो गर्नुहोस् भनेर हामीले गाइड पनि गरिदिने हो। र अझ यसमा पनि अझ परिष्कृत रूपमा जाने हो भने हजुरको फाइनेन्सियल म्यानेजमेन्ट कन्सल्टेन्सिजहरू छ, जहाँ चाहिँ टिम अफ एक्सपर्टहरू, सिएजहरू, इन्जिनियर्सहरू बसेको हुन्छ, उहाँहरूले गाइड गरिदिनुहुन्छ, उहाँहरूले बिजनेस प्लान रिपोर्टै बनाइदिनुहुन्छ पार्टीको तर्फबाट। कतिपय कुराहरू टेक्निकल कुराहरू पार्टीबाट ब्रिफ गर्न नसके पछाडि त्यो कम्पनीसँग ब्याङ्कहरूले डिल गरेको हुन्छ चाहिँ। सो अहिले चाहिँ अलिकति धेरै नै सजिलो छ, किनभने यस्तो हजुरको म्यानेजमेन्ट कन्सल्टेन्सिजहरू भएको हुनाले बरोवरको तर्फबाट पनि ब्याङ्कर्सको तर्फबाटै बिचमा बसेर ब्रिजिङको ग्याप गरिदिनु भएको छ, जसलाई चाहिँ सहजीकरण भएको चाहिँ छ दाइ।
मेगा प्रोजेक्टहरूमा यहाँले भने जस्तै म पनि एउटा त्यस्तो कन्सल्टेन्सीमा अहिले डाइरेक्टर भएको छु। मेगा प्रोजेक्टहरूमा त त्यो भ्यायो, तर विदेशबाट जब गर्दा गर्दै आएका बिचराहरूको 10 लाख 20 लाख 25 लाखको प्रोजेक्ट हुन्छ। त्यो भनौँ न पानीमा मछरी नौनो कुटिया बखरा भन्छ क्या हाम्रो मधेसी, के खुवाउने के लाउने सानो पुँजी। ब्याङ्कलाई पनि के हुन्छ भने कति सानो यो लोनमा टाउको दुखाउने एडमिनिस्ट्रेटिभ कस्ट त हुन्छ त्यत्तिकै। त्यो पनि सुन्छु के सानो सानो त्यो लोन माग्नेहरूलाई भ्याइ नभ्याइरहेको हुन्छ कि अल्टिमेटली उनीहरू फ्रस्ट्रेसनमै गइरहेको हुन्छ। के तपाईँलाई के लाग्छ कि यसको कोही सोल्युसन निकाल्न सक्छौँ हामीहरू?
अब मैले यहाँ हुँदै होइन भनेर त भन्दिनँ दाइ, सायद दाइले यो क्वेसन राख्नु पछाडि कहीँ कतै त्यस्तै केसेसहरू दाइकोमा आएर पनि भएको होला। तर अब म चाहिँ एन्सरेबल एभरेस्ट ब्याङ्क अथवा स्पेसली वीरगन्ज ब्रान्चको केसमा भन्नुपर्दाखेरि दाइ सानसानो लोन पनि गरेका छौँ र इनफ्याक्ट दाइले भने जस्तो हो, सानसानो लोनमा चाहिँ अझ बढी ब्याङ्कर्सको इन्भल्भमेन्ट हुन्छ, किनभने हामीले गाइड पनि गर्नुपर्ने हुन्छ दाइ। दाइले भने जस्तै पहिला ब्याङ्कमा झट्ट आउन पनि अलिकति हिचकिचाउने, आइसकेपछि मेरोमा मैले भेटिरहेको आउँछु दाइ, जहाँ चाहिँ बिएमको च्याम्बर आउनु बेला चप्पल खोलेर आउँछ दाइ, मलाई यस्तो त्यो कस्तो अनयुजुअल लाग्छ क्या त्यो चाहिँ। अनि म जुरुक्क उठेरै मैले साँच्ची दाइ उठेर उहाँहरूलाई प्लिज हजुरले चप्पल लगाएर आइदिनुहोस् उहाँ नै भनेको पनि छु क्या दाइ मैले। आउन्छ अनि उहाँहरूले चाहिँ सर मेरो यस्तो छ यस्तो छ यस्तो गर्नुपर्ने, मसँग यति पैसा छ के गर्ने भन्दा, अनि हजुरले वार्षिक कति कारोबार गर्ने प्लान गर्नुभएको छ, यति के गर्ने भन्नुभएको छ, एन्सर हुँदैन दाइ होइन। अनि त्यस पछाडि के छ कसो छ, अनि अर्को कुरा चाहिँ हजुरको चाहिँ यो मानव व्यापार व्यवसाय चलेन भने के छ त कर्जा चुक्ता गर्ने हजुरको सेकेन्ड एक्जिट प्लान के छ त, किनभने एक्जिट प्लान कुनै पनि कुरामा हुनुपर्छ, चाहे त्यो बिजनेसमा होस् चाहे कुनै पनि कुरामा चाहिँ होइन, चाहे लेन्डिङ दिँदाखेरि होस्, कोही पनि ऋणीसँग, व्यापारीसँग मैले योबाट गर्न सकिनँ भने यसको एक्जिट प्लान त हुनु पऱ्यो नि त, होइन? किनभने ब्याङ्कर्सले पनि त्यो सेफ फिल गर्छ नि त। किनभने मैले अघि नै भनिसकेँ, मैले हाम्रो खल्तीको पैसा दिने होइन, आम जनताको पैसा लगानी गर्ने सुरक्षित रूपमा, होइन? भने पछाडि दाइ, उहाँहरूलाई हाम्रो काम भनेको चाहिँ एउटा हजुरको के अरे के कति मलाई ऋण चाहिँ मेरो यो सर यति जग्गा छ, धनी पूर्जा ल्याउनुहुन्छ, यति मेरो जग्गा छ, म चाहिँ माछा पालन गर्छु अनि हजुरको चाहिँ मलाई चाहिँ 10 लाख कर्जा चाहियो भन्ने भन्छ। सिम्पल, हजुरले माछा भुर्रा कहाँदेखि किन्नुहुन्छ भन्दाखेरि थाहा छैन भन्नुहुन्छ। माछा कहाँ बेच्नुहुन्छ भन्दाखेरि एकजना व्यक्तिलाई बेच्छु भन्नुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ के हो, त्यो माछा बेच्ने पसलै हो कि के हो भन्दाखेरि पसल छैन त्यसको। भनेपछि त्यहाँ कोही एउटा मिडल म्यान अथवा एजेन्टलाई बेच्नुहुन्छ। भनेपछि नाफा कसले खाने रहेछ? एजेन्टले। भनेपछि उहाँलाई के भयो भन्दाखेरि अब माछा पालन गर्छु भन्नुहुन्छ, तर त्यसको चाहिँ ब्याकवर्ड इन्टिग्रेसन, माछा को भुर्रा कहाँदेखि ल्याउने, दाना कहाँदेखि ल्याउने, कुन पसलदेखि ल्याउने थाहा छैन। अनि अब त्यसपछि बेच्नलाई बजारीकरणको लागि हजुरको चाहिँ मुनाफा हुने गरी बेच्न पाए उहाँलाई पनि नाफा भयो, ब्याङ्कलाई पनि आफ्नो कर्जा सुरक्षण भयो। कसलाई बेच्ने भन्नुहुन्छ? व्यक्तिलाई। त्यो व्यक्ति को हो त भन्दाखेरि देखिरहेको व्यक्ति भन्नुहुन्छ। भन्दाखेरि अब हजुरको चाहिँ यो प्रोजेक्टलाई अब भाइबल मान्ने कि नन भाइबल मान्ने?
रिस्की भयो, धेरै रिस्की भयो।
हो, भनेपछि किनभने मैले अघि नै भनेँ नि दाइ, ब्याङ्कर्सको सोच भनेको हाम्रो पैसा, हामीले लगानी गरेको पैसा डुब्दैन भन्ने सोचबाटै हामी ड्रिभन हुन्छौँ कि।
यसलाई अझै म एउटा कन्फाइन्ड वेमा जान्छु। म एउटा ब्याङ्कमा पसेको थिएँ नेपालमा, private bank, first time, AC chamber, first class। अनि भित्र पसेपछि भयानक भिड देखेँ। देखेपछि गेटबाट फर्किन थालेँ। मेरो आफ्नो अनुभव। सेक्युरिटी गार्ड आयो, सर के भयो, किन फर्किन लाग्नु भयो? सेक्युरिटी गार्डले सोध्यो। धेरै भिड छ, फ्री भएको बेलामा आउँछ। होइन सर, त्यसरी नजानुहोस् न, हाम्रो ब्याङ्कको बेइज्जत। हेर्नुहोस् गार्डको एटेन्टिभनेस।
अटेन्टिभनेस।
उनले एउटा डेस्कतिर लगे, सर उहाँ काउन्सिलर हुनुहुन्छ, काउन्सिलरसँग सल्लाह गर्नुहोस्। काउन्सिलरले बडा मतलब वार्म वेमा मलाई हात मिलाएर आफ्नो चेम्बरमा, चेम्बर पनि खुल्लैमा थियो, बसाले सोधे, sir what can I help you, तपाईँलाई के गर्नु छ मलाई बताउनुहोस्, मेरो कामै हो आएका कस्टमरलाई इजी गरिदिने। र लगभग 15 मिनट चाहिँ उनका साथमा गफ गरेँ, मलाई यस्तो छ उस्तो छ, लोन लिनु छ, लिटरली लोन नै लिनु थियो, गफ गरेँ, सब गरेँ, उनी सुने र नोट गर्दै गरेँ। र नोट गरेपछि उनले के भन्यो, ल ठिक छ, एउटा टाइम फिक्स गरौँ, म्यानेजरसँग तपाईँको मिटिङ गराइदिन्छु भनेर। त्यो लेभलको जेस्चर चाहिँ प्रोफेसनलिजम देख्दाखेरि मन एकदम फुरुङ भयो। त्यो ब्याङ्कसँग बिजनेस पनि गरेँ। अहिले ब्याङ्कहरूमा पनि छिर्छु कहिलेकाहीँ, त्यो काउन्सिलरको डेस्क देखिन छुटिरहेछ। एभरेस्ट ब्याङ्कमा छ कि छैन हाम्रो?
त्यही हाम्रोमा काउन्सिलर भने सबै इम्प्लोइ नै हो।
That's diplomatic answer.
होइन, हो, किनभने हाम्रो जस्तै मैले भने नि सर दाइलाई, जो हाम्रो जुनियर भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू भनेको त डेडिकेटेड काम, उहाँहरूलाई त एउटा ब्याङ्कले फ्रेमवर्क बनाइदिएको छ होइन, डुज र डन्स छ होइन, त्यो डुज र डन्सभित्र बस्दाखेरि नै उहाँहरूलाई चाहिँ अथोरिटी हुँदैन कुनै पनि ब्रिज गर्नलाई। ब्रिज गर्न त कुनै पनि कसैलाई पनि अथोरिटी छैन, तर सहजीकरण गर्नलाई पनि उहाँहरूलाई त्यो हामीले चाहिँ नदिएको हुनसक्छ। भनेपछि त्यो सहजीकरण गर्ने भनेपछि branch manager, operation in charge, credit इन्चार्जको role हो दाइ। जस्तै मानौ केही डकुमेन्ट आएन, हामीले चाहिँ खाता खोल्दाखेरि नै हजुरको अहिले मोबाइल नम्बर स्क्रिनसट भनेर भनेको छ होइन। अब हामीले चाहिँ अथोरिटी नै यो गर्न नहुने अथोरिटी जुनियर भाइ बहिनीहरूलाई दियौँ भने त भोलि त हामीले त कम्प्लाइन्स ब्रिच हुन्छ, ब्याङ्कमा त अप्ठ्यारो पर्छ। भनेपछि सर्टेन लेभलको कतिसम्म गर्न सक्छ, किनभने त्यो त हामीले चाहिँ यत्रो वर्षदेखि गर्दै गर्दै आउँदाखेरि चाहिँ कतिसम्मको एपेटाइट, रिस्क एपेटाइट लिने होइन, कतिसम्मको गर्दाखेरि चाहिँ ब्याङ्क सेक्युर्ड हुन्छ, अथवा चाहिँ कस्टमरलाई हामीले चाहिँ कसरी चाहिँ नाइ भन्दाखेरि पनि कसरी सहजीकरण गरेर नाइ भन्ने, अथवा कस्टमरसँग त्यो डकुमेन्ट लिँदाखेरि कसरी हामीले उसले सुरुमा चाहिँ ल्याउँदिनँ भनेको हुन्छ, तर म्यानेजरलाई भेट्यो भनेपछि ल्याउँछु भन्छ दाइ। भने पछाडि त्यो काउन्सिलिङको पार्ट।
इन्जेक्सन लगाउँदाखेरि कमसेकम दुखोस्, इन्जेक्सन लगाउनै पर्यो,
दुख्छ नि त है। कुनै पनि बिमारीले सोद्धाखेरि त इन्जेक्सन लगाउँदा दुख्छ, तर त्यो उसले चाहिँ कति कन्ट्रोल गर्न सक्छ त्यो दुखाइलाई चाहिँ।
कमसेकम। र ब्याङ्करहरूबाट धेरै अहिले पनि सिकिरहेछौँ। तपाईँ आफै एउटा सिस्टममा काम गरेर बस्नु, जस्तै कम्प्लायन्सको कुरो भन्नुभयो नि, हरेक चिज नोटेड छ। You can't cross the लिमिट होइन, यो बियोन्डमा जानै सक्नुहुन्न।
लाइन्स लिमिट।
त्यसले पनि हामीलाई धेरै गाइड गरेर हुन्छ। कोड अफ कन्डक्ट पहिलेदेखि तयार छ, जब डिस्ट्रिब्युसन पहिलेदेखि तयार छ, हायरार्कीको हिसाबले यसो यसो गर्नुपर्छ, प्रोटोकलमा केही दायाँ बायाँ गर्न मिल्दैन। त तपाईँले निजी सेक्टर खास गरेर आफ्नो वर्किङ एरिया, निजी सेक्टरको वर्किङ स्टाइल पनि हेर्नुभयो, ब्याङ्कमा आफै हुनुहुन्छ, बिङ अ ब्याङ्कर निजी सेक्टरलाई यो यो कुरोमा अहिले पनि तपाईँहरूले अलि अझै इम्प्रोभाइज गऱ्यो भने गजब हुन्छ। अहिले पनि चुकिराख्नु भएछ, चुकिराख्नु it's advising not a feedback. म फिल गर्छु पङ्क्चुअलिटीको मामला ब्याङ्कसँग अहिलेसम्म पनि हामी सकिरहेका छैनौँ, होइन, टाइममा आउने टाइममा जाने। निजी सेक्टरमा त्यो अलिकति लापरवाही छ। फेरि हरेक कुरोमा इन्टरफेयर गर्ने बसले होइन, भनौँ चेयरम्यान पनि छ पिउन पनि छ आफै। ब्याङ्कमा त्यस्तो देख्दिनँ, ब्याङ्कको एउटा सिस्टम छ। बुलेट पोइन्टमा त्यस्तो गाइड गर्न चाहनुहुन्छ भने निजी सेक्टरलाई यो यो कुरोमा हामी हेर्दैछौँ है, हामी ब्याङ्कको र निजी सेक्टरको वर्किङ प्याटर्नमा डिफ्रेन्सेस छ है भनेर हामीलाई सपोर्ट हुन्छ।
दाइको यो क्वेसन चाहिँ एन्सर दिँदाखेरि अलिकति विवादितमा परिएला कि भन्ने डर पो लाग्न थाल्यो मलाई त।
पर्दैन, पर्दैन, it's your opinion, I would buy or I wouldn't buy, that's my verdict.
होइन, अनि दाइले भने जस्तो नेपालको बिजनेस हाउसमा अथवा कर्पोरेट हाउस अथवा सानो व्यापार व्यवसायमा देख्दाखेरि पनि एउटा एज अ ब्याङ्कर्स पर्सपेक्टिभबाट देख्दाखेरि हामीलाई के छ भने चाहिँ एकदम आफ्नो सोचेर गर्नुहुन्छ कि जस्तै हजुरले भने जस्तो पङ्क्चुअलिटी छैन। अब पङ्क्चुअलिटी केलाई भन्ने त 10 to 5लाई पङ्क्चुअलिटी भन्ने त हजुर त बिहान 7 बजे पनि व्यापार व्यवसायमा लाग्यो हो नि त, होइन र?
हो न, हो।
अनि राति 9 बजे पनि व्यापार व्यवसायमा गर्दाखेरि लाग्यो होला, तर बिहान 7 बजी लाग्दाखेरि दाइ 10 to 5मा त्यो बेला अफिसमा बसिदिनु नभएको दिन पनि हुनसक्छ। भनेपछि पङ्क्चुअलिटी भन्ने कि अब हजुरले आफ्नो चाहिँ साम दाम सबै के त्यो टाइमदेखि जे लिएर सबै कुरा दिएको अवस्था होला जस्तो लाग्छ। अब 10 to 5 भित्र मात्र बस्ने त आफ्नो व्यापार व्यवसाय 10 to 5 भित्र बसेर दाइहरूको पक्कै अथवा कुनै पनि व्यापार व्यवसाय पक्कै नहोला, होइन? भने पछाडि एउटा चाहिँ राम्रो पार्ट के देख्छु भनेपछि एकदम आफ्नै हो गरी जसरी गरिरहनु भएको छ र त्यो देख्दाखेरि नै हामी ब्याङ्कर्सहरूलाई पनि कम्फर्ट फिल हुन्छ। जसरी बिहानदेखि नै पुस्तो पुस्तासम्म लाग्ने, बुवाले हेरेको बिजनेस छोराछोराहरू आइसक्नुभयो, त्यो चाहिँ नाति पनाति नातिनीहरू आइसक्नुभयो, उहाँहरू नै फ्यामिली वेमा लागिरहनु भएको छ। अनि एक हिसाबले त्यो अनि बिस्तारै हजुरलाई चाहिँ अब होइन अलिकति हामी स्ट्रक्चर वेमा जानुपर्छ भनिसके पछाडि अलिकति यहाँ टेक्निकल इम्प्लोइजहरू होइन, त्यसपछि चार्टर्ड अकाउन्टेन्टहरू राख्ने, पहिला हजुरको चाहिँ हामी मुन्सी जुन भन्थ्यौँ त्यसपछि अब अलिकति हजुरको अकाउन्टेन्ट, त्यसपछि सिएहरू राख्न थालिसक्नुभयो होइन।
हो।
त्यस्तै गरी हजुरको चाहिँ अब फ्याक्ट्रिजहरू छ भने टेक्निकल एक्सपर्ट्सहरू, त्यो जुन हजुरको फ्याक्ट्रीको टेक्निकल मात्र नभएर त्यो नो how जान्ने पनि राख्न थालिसक्नुभयो। भनेपछि ओभरअल हेर्दाखेरि उहाँहरूले गरेको आफ्नै लागि नै हो, जुन ठिक पनि छ दाइ। अब हामीले यहाँदेखि हेर्दाखेरि चाहिँ हजुरले भने जस्तो एउटा स्ट्रक्चर्ड फ्रेमवर्कमा बस्दाखेरि कहाँ के भन्दाखेरि पहिलो कुरा ब्याङ्कले चाहिँ 10 to 5 अथवा 9 to 6, 7, 8 आफ्नो काम नसकाउँदासम्म जति हामी बस्छौँ होइन, त्यो टाइमसम्म बस्दाखेरि हजुरको चाहिँ व्यापारीहरू त्यो टाइमसम्म त्योभन्दा बियोन्डमा गइदिनुहुन्छ, किनभने उहाँहरूको आफ्नो आफ्नो त्यो आफ्नो बच्चा जस्तो गरी गर्नुहुन्छ आफ्नो व्यापार व्यवसायलाई होइन। तर त्यति भन्दैमा एउटा चाहिँ एउटा सजेसनकै रूपमा के दिन चाहन्छु भने पछाडि आजको दिनमा हामी चाहिँ ग्लोबल इकोनोमीमा गइसक्यौँ। हामी यहाँ एउटा सानो व्यापार व्यवसाय गर्छौँ भने पनि ग्लोबल्ली कहाँ के भइरहेछ त्यसले चाहिँ हाम्रो नेपालको सानो व्यापार व्यवसायलाई नै इम्प्याक्ट गर्छ कि दाइ। भनेपछि आज हामी त्यो ग्लोबल पर्सपेक्टिभलाई चाहिँ हेरेर त्यहाँ चाहिँ मेरो व्यापार व्यवसायलाई के गर्न सक्छ होइन, त्यसको डेटा एनालाइसिस गर्ने, रिसर्च गर्ने, पढ्ने। आजकल त धेरै सजिलो छ इन्फर्मेसन ग्यादर गर्नलाई, गुगल गर्ने, अनलाइन हेर्ने होइन त। भने पछाडि त्यो एउटा चाहिँ अलिकति सबै व्यापार व्यवसायहरूले नगरेको हो कि जस्तो लाग्छ कि, किनभने अब दुईवटा कन्ट्रिज बिच केही वार भइदियो होइन, अब हजुरको ठिक छ इम्पोर्टरै नहुनु होला, तर इम्पोर्टरसँग सामान लिएर लोकल्ली सामान किनेर लोकल्ली बेच्ने त हुनु होला। भनेपछि लोकल्ली किन्ने मान्छे इम्पोर्टर होला, इम्पोर्टरले चाहिँ हजुरको अब कहीँ कतै एउटाले वार गरिदियो अनि हजुरको सी रुट ट्रेडको चाहिँ ग्लोबल सी रुटै इम्प्याक्ट गरिदियो, सामान टाइममा आउन सकेन।
भने पछाडि त्यो कुराहरू भयो। अब कहीँ कतै कुनै कन्ट्रीले के इम्पोज गरिदिन्छ, त्यसपछि ट्याक्स बढाइदिन्छ, यतापट्टि हजुरको चाहिँ अनि बाटोमा आउँदा आउँदै रेट के हुन्छ, सामान सप्लाई गर्न सक्दिनँ भन्छ। भनेपछि यो कुराहरू प्रोएक्टिभली लाग्ने हो भने, किनभने मैले अघि नै भनेपछि अब चाहिँ हामी ग्लोबल इकोनोमीमा छिरिसक्यौँ त, अप्सन छैन कि। मैले एउटा व्यापार व्यवसाय जसले नेपालको एउटा व्यापारीसँग सामान किन्नुहुन्छ, नेपालीसँगै या नेपाली दाजुभाइसँग किन्नुहुन्छ र नेपाली दाजुभाइहरूलाई पनि बेच्दाखेरि पनि उहाँलाई पनि ग्लोबल्ली चाहिँ के भइरहेछ भन्ने कुराले इम्प्याक्ट गर्ने अवस्थामा पुगेका छौँ। भनेपछि यो कुराहरूमा अलिकति उहाँहरूले रिसर्च एनालाइसिस गरिदिनु भयो भनेपछि अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ दाइ। त्यो भएर अलिकति उहाँहरूले चाहिँ कुन ट्रेन्ड गइरहेछ ग्लोबल इकोनोमी।
एउटा म पनि थप्छु मेरो तर्फबाट, मैले देखेको भोगेको, मेरो छिमेकमा एउटा छड कारखाना लाग्यो या सिमेन्ट कारखाना लाग्यो या कपडा कारखाना लाग्यो।
हजुर दाइ, हजुर।
अब त्यसको साउलाई हेरेँ, कार चढेर घुमिरहेछ, बिल्डिङ तगडा छ होइन, गाडी लोड भइरहेछ, अनलोड भइरहेछ, मलाई लाग्यो गजब कमाइरह होला होइन। उसको मान्छेलाई टिप्यो होइन, के के लोभ दियो र सारा नो हाउस लिएर मैले पनि कारखाना राखेँ। अनि मेरो देखासिकी गरेर मेरो अर्को छिमेकीले पनि त्यही काम गर्यो। अल्टिमेटली त्यो प्रोजेक्ट सबैको गएर खाल्टोमा गयो। तपाईँ कति अनुभव गर्नुहुन्छ नेपालको केसमा?
देखासिकी त नेपालमा धेरै छ दाइ।
छ।
एउटा हामी सबै नेपालीहरूको विडम्बना देखासिकी हो दाइ। यसलाई चाहिँ हजुरको अलिकति अझ भन्न चाहे, यो त बिजनेसको रूपमा भन्नुभयो, सोच्नु दाइ छोराछोरीलाई आफ्नो स्किल्स हुन्छ होइन, अर्काको बच्चाहरूसँग कम्पेयर गरेर एजुकेसनमा पर्सेन्टेजमा, खेलमा भएन, यो भएन, त्यो भएन, व्यापार त्यसले छोराले यहाँ गरिसक्यो, ब्याङ्किङमा पनि ऊ कि यहाँ पुग्यो अर्को पुगेन भन्ने, व्यापार उसले यति कमाइसक्यो गरेन त्यो चाहिँ भएन भन्ने, यो देखा चाहिँ अनि त्यो थट प्रोसेसले नै देखासिकीमा जाने गर्ने, ल मैले पनि हुनसक्छ कि, किनभने उसले त केही आशले गरेको हुन्छ त कुनै पनि
यसलाई सरुवा रोग भन्दा हुन्छ।
रोगै त नभनौँ दाइ, तर हामी नेपालीमा अलिकति देखासिकी प्रवृत्तिबाट लालायत हुने चाहिँ त्यो अलिक बढी नै छ दाइ, ह्युमन टेन्डेन्सी नेपालीमा छ।
अच्छा, तपाईँ एडमिनिस्ट्रेटर हुनुहुन्छ। अब एडमिनिस्ट्रेटर भनेको 2000 मान्छे, 4000, 10,000 मान्छेलाई ह्यान्डल गर्ने पनि हुन्छन्, चारजनालाई पनि ह्यान्डल गर्ने हुन्छन्। यी सफल एडमिनिस्ट्रेटर भनौँ या व्यवस्थापक भनौँ, म यो पार्टिकुलर हुनुपर्छ है क्वालिटी, अदरवाइज ह्यान्डल गर्नै गाह्रो हुन्छ भन्नु पर्दाखेरि के के बुलेट पोइन्टमा भन्नुहुन्छ?
सर्टकटमा मेजर एक नम्बरमा मेरो लागि आउने टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट, अरू पनि छ तर टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट चाहिँ एकदम हुँदै, किनभने टाइम एन्ड स्ट्रेस म्यानेजमेन्टले, टाइम म्यानेजमेन्टले डिसिप्लिनमा राख्न सिक्छ।
हो, भन्दै गर।
कुनै पनि सेक्टरमा होस्, चाहे त्यो ब्याङ्कर्स होस् होइन, अथवा व्यापार व्यवसाय हुनुहोस्, अथवा चाहिँ हामी विद्यार्थी किन नहोस्, कुनै पनि हामी चाहिँ एउटा डिसिप्लिनमा हुने, टाइम म्यानेजमेन्ट गर्न जान्ने र स्ट्रेस म्यानेजमेन्ट गर्न जान्ने चाहिँ हुनुपर्छ दाइ होइन। एउटा बेसिक हुनुपर्ने चाहिँ मलाई त्यो लाग्छ। अनि रह्यो अर्को कुरा हजुरको चाहिँ एउटा चाहिँ अब सक्सेसफुल म्यानेजर्स अथवा म्यानेजमेन्ट अथवा चाहिँ व्यवस्थापक हुनलाई चाहिँ हजुरको के के छ भन्दाखेरि चाहिँ अब ब्याङ्कर्सको पर्सपेक्टिभबाट हेर्दा, ब्याङ्कर्सकोबाट हेर्दाखेरि चाहिँ आफ्नो सेयर होल्डरलाई दाइ, आफ्नो कस्टमरलाई, आफ्नो इम्प्लोइलाई, आफ्नो रेगुलेटरलाई, यो चारवटा मेजर हाम्रो स्टेक होल्डर्स जो हुनुहुन्छ उहाँहरूलाई मिलाएर सबैमा चाहिँ हामीले चाहिँ एकैचोटि मिलाएर खुसी पारेर लान सकिने भने ऊ नै बेस्ट म्यानेजमेन्ट हो दाइ, त्यही नै बेस्ट म्यानेजमेन्ट हो। यो आउटपुट दिनलाई चाहिँ जे जे स्किल्स रिक्वायर्ड गर्छ हजुरको, चाहे त्यो डिसिप्लिन हुनु पर्यो, चाहे त्यो हजुरको चाहिँ टाइम एन्ड स्ट्रेस म्यानेजमेन्टको भयो, नलेज गेनको कुराहरू भयो, doing by learning, learning by doing बाट होस् होइन, अथवा चाहिँ हजुरको अब एटिच्युडकै कुराहरू भयो होइन, यावत कुराहरू ल्याएर जो यो मैले अघि नै भने नि यो चाहिँ चारवटा मेजर स्टेक होल्डर्सहरूलाई मिलाएर जसले चाहिँ गर्न सक्छ ब्याङ्कर्सको पर्सपेक्टिभबाट उहाँ नै बेस्ट र त्यो कम्पनी, त्यो ब्याङ्क नै भनौँ बेस्ट म्यानेज्ड ब्याङ्क हो दाइ।
तपाईँको ब्याङ्कमा, तपाईँको एक्जाम्पलको लागि भन्यो भने, it's just example, कर्मचारीहरूको दुईवटा तिनवटा ग्याङ बन्यो कुनै कारणले, त्यसलाई कसरी चिर्नुहुन्छ बिङ एडमिनिस्ट्रेटर?
त्यो हुन्छ नि त, यो त इक्जाम्पल भन्नै पर्दैन, त्यो ह्युमन नेचर हो दाइ। कहीँ कतै कोहीसँग त्यो अब स्टाफ इम्प्लोइ बिच, भाइ बहिनीहरू बिच अलिकति आइ नै हाल्छ। यो कुरा कस्तो पनि छ भनेपछि दाइ, हाम्रो ब्याङ्कमा पनि एउटा शाखामा पनि विभिन्न विभागहरू हुन्छ दाइ। अब अपरेसन डिपार्टमेन्ट, अपरेसनमा पनि customer service, remittance, back office, teller हुन्छ, क्रेडिट भयो, ट्रेड फाइनेन्स भयो होइन, त्यसपछि ओभरअल सबै मिलेर ब्रान्च बन्छ। भनेपछि एउटा कुरा कि हामीले यसलाई चाहिँ कसरी बुझिदिनु पर्यो एज अ हामी म्यानेजर्सहरूले चाहिँ सँगै काम गर्ने व्यक्तिसँग साइड बाई साइडसँगै जोडिएको व्यक्तिसँग अलिकति नजिक हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
हो,
त्यसलाई ग्रुपिजम भनेर बुझिदिनु भएन हामीले नै पहिलो कुरा होइन। किन जो सँगै हुन्छ बिहानदेखि साँझसम्म काम गर्छ उसँग बढी बोल्छ, उसँग आफ्नो दुःख सुखका कुरा सेयर गर्छ, त्यो भेरी अभियस।
आत्मीयता आउँछ।
यसलाई ग्रुपिजम चाहिँ लिँदिन भएन होइन हो। अब यसलाई दुईजनासँगै कुरा गर्दाखेरि थर्ड व्यक्ति अथवा थर्ड त्यहाँ इम्प्लोइलाई अर्कोलाई असहज वातावरण भयो भने अनि हामीले इन्टरफियर गर्ने हो दाइ।
ओके।
भनेपछि दुईजना चाहिँ नजिक छन्, दुईजना सँगै खाजा खान जान्छन् जहिले पनि, अथवा दुईजना कुरा गरिरहेछन् भन्दैमा ग्रुपिजम बुझ्न भएन। किन मैले अघि नै भने दाइ, अब दाइसँग म डेली भेट्छु भने पछाडि अब अर्को चाहिँ कोहीसँग एक दिनमा हप्तामा एकचोटि भेट्छु भने मेरो बढी सेयर त मैले दाइसँग गर्छु नि त होइन दाइ, त्यसलाई उहाँले ग्रुपिजम बुझिदिनु भएन नि त।
अब यो राजनीतिमा, परिवारमा र यो अर्गनाइजेसनमा चुगली गर्नेहरूको पनि एउटा ग्याङ हुन्छ। ब्याङ्कमा हुन्छ कि हुँदैन?
सुन्ने सबको
गर्ने आफ्नो विवेकले।
एकदम सो विवेक लगाएर डिसिसन गर्ने, सुन्ने चाहिँ सबको दाइ, सुन्नुपर्छ।
ओके।
एउटा ब्याङ्कर्स भइसके पछाडि आफ्नो इम्प्लोइको, कस्टमरको, बरोवर्सको जो आउनुहुन्छ एज अ म्यानेजर चाहिँ सुन्नु चाहिँ पर्छ दाइ, सबको सुन्ने हो। र अनि इम्प्लोइको केसमा पनि सबको सुन्ने हो दाइ।
अब तपाईँको व्यक्तिगत कुरो गर्छु।
हजुर
हालसालै ट्रेकिङ गएर आउनुभयो, बडा कठिन ट्रेकिङ थियो भनेर सुन्छु।
हजुर दाइ,
लास्ट लास्टमा छौँ हामीहरू।
हजुर दाइ।
के छ अनुभव त्यो ट्रेकिङ? कहाँ जानुभएको थियो, कति दिन लाग्यो, त्यसमा के अनुभव गरेर आउनुभयो? हामी घरमा बसा बसै त्यो अलिकति त्यसको रसपान गर्न पाउँछौँ नि।
दाइ अब ट्रेकिङ मैले चाहिँ हजुरको पिक नै सब्मिट गरेँ। हजुरको 6584 मिटर हाइटको चुलु इस्ट जुन मनाङमा पर्छ, एउटा चाहिँ हजुरको हिमालको चुचुरोसम्म नै पुगियो दाइ।
ओके।
चुचुरोसम्म पुग्ने भनेपछि वीरगन्जदेखि त्यहाँसम्म, अब वीरगन्ज 90-92 मिटर हाइटदेखि 6584, अब डेफिनेटली दाइ च्यालेन्जिङ थियो, तर एकदमै रमाइलो पनि भयो।
बापरे, च्यालेन्ज।
तर कहीँ कतै कुनै मोमेन्टमा त बेकारमा गरेछु जस्तो पनि फिल भयो दाइ, त्यस्तो टफ पनि पोइन्टहरू आएको थियो होइन। तर हजुरको यो सबै हजुरको हिमाल चढ्ने एउटा अब लेटली मलाई आएको सोख हो होइन। अलिकति मैले 3-4 वर्ष अगाडि नै ट्रेकिङहरू गरेँ। ट्रेकिङ गर्दाखेरि हाई पासेसहरू गएँ। हाई पासेस पछाडि अब चाहिँ हिमाल चढी हेरौँ न भनेर मलाई मेरो जो गाइड हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, उहाँले सर तपाईँ एकचोटि हिमाल सानो होइन हिमाल चढी हेर्नु भनेर भन्नुभयो। अनि त्यसको लागि लट्स अफ प्रिपरेसन चाहिन्छ दाइ। हिमाल चढ्ने भन्ने कुरा यत्तिकै हुँदैन। पहिलो कुरा फिजिकल्ली त फिट हुनै पर्यो होइन।
अनि ट्रेनिङ
ट्रेनिङ लिनु पऱ्यो दाइ। मैले पनि हजुरको काठमाडौँमा जुन त्यो माउन्टेन क्लाइम्बहरू हुन्छ नि दाइ, हो त्यो आर्टिफिसियल हो, त्यहाँ गएर क्लाइम्बहरू चाहिँ 2-3 चोटि गरेँ, गाइडले नै गरेर गराउनु पऱ्यो
घरको मान्छेले गाली गरे कि गरेन?
दाइ। हुन्छ त कसले पो भन्छ र दाइ, मनाउनु पर्छ यो। मम्मी ड्याडी वाइफ कसैले पनि एक सर्टमा हुन्छ भन्ने त छैन दाइ।
छैन है।
तर यो सबैमा देख्दाखेरि एउटा चाहिँ मलाई के फिल भयो भने मलाई गाइडले भन्थ्यो अनि भन्नुहुन्थ्यो एउटा चाहिँ नेचरसँग एडप्सनको रोल रहेछ कि दाइ। हामी चाहे त्यो हिमालमा छौँ या मधेसको गर्मीमा छौँ, पहाडमा छौँ, त्यस्तो माइनस हजुरको 15-20 डिग्रीमा छौँ, एडप्सन के नेचरसँग प्रकृतिसँग आफूलाई चाहिँ समाहित गर्ने रहेछ कि दाइ यो भनेको।
3-4 पल्ट म पनि गएको छु, त्यति अग्लोसम्म त पुगेको छैन, तर त्यहाँ गएपछि ममा समाहित हुन्छु।
एक्ज्याक्टली
यहाँ आयो भनेदेखि समूहमा, तर त्यहाँ आफ्नो अन्तर्मनको यात्रा भनौँ नि, या अन्तस्करणको यात्रा जस्तै हुन्छ, विलक्षण अनुभव हुन्छ।
समूहमा हो। हो हो।
शुभकामना छ, यात्रा जारी रहोस्।
धन्यवाद दाइ।
एउटा कुरो म सुनिलजी तपाईँको सम्पर्कमा आएदेखि खुब अनुभव गर्दैछु, तपाईँ पढ्नु पनि हुन्छ, स्वास्थ्यको लागि पनि त्यति कन्सियस रहनुहुन्छ, एकदम प्रेसरमा रहनुहुन्छ, चारैतिरबाट कस्टमरको, बसको होइन, आफ्नो पियरहरूको भनौँ न, कोवर्करहरूको सबैको बिचमा रहेर पनि तपाईँ एकदम इजी मुडमा रहनुहुन्छ।
हजुर दाइ, हजुर दाइ।
कसरी मिलाउनुहुन्छ तालमेल?
अब पर्सनल र प्रोफेसनल लाइफ त ब्यालेन्स गर्नै पर्छ दाइ होइन।
हो।
मैले अघि नै भने नि दाइले अघि नै एउटा सफल व्यवस्थापक हुनलाई के चाहिन्छ भन्दा टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट दाइ, त्यही नै गर्नुपर्छ दाइ। टाइम एन्ड स्ट्रेस म्यानेजमेन्ट भएन भने हेल्थ पनि बिग्रिन्छ अनि आफ्नो प्रोफेसनल लाइफ पनि बिग्रिन्छ। किनभने काम बिग्रियो हेल्थमा हानिहाल्छ त्यो तनावले, हेल्थ बिग्रियो काम राम्रोसँग गर्न सकिँदैन होइन।
एनी टाइम स्माइलिङ कसरी राख्नुहुन्छ जेस्चर?
यो त अब हेबिट भयो कि दाइ।
एयर होस्टेसको सङ्गत त परेको छैन।
होइन दाइ, त्यस्तो छैन होइन। अब एउटा अलिकति नेचरले पनि होला होइन दाइ, अलिकति त्यो नेचरले पनि आएको होला।
होला होला।
अब अलिकति सर्भिस इन्डस्ट्रीमा बसिएको छौँ दाइ, सबैको कुरा मैले अघि नै पनि भने नि, सबैको कुरा सुन्नुपर्छ दाइ। हामी
वीरगन्ज कस्तो लाग्यो तपाईँलाई?
वीरगन्ज ओभरअल धेरै कुरा सिकायो दाइ, धेरै कुरा सिकायो
हो, मतलब दुःख पाएर कि?
सबै कुराबाट दाइ। किनभने सायद त्यो दुःखबाट पनि मैले केही लाइफ लर्निङ एक्सपिरियन्स गेन गर्न सकेँ दाइ होइन। यही ठाउँमा बसेर मैले एउटा चाहिँ के वीरगन्जमा के ब्याङ्किङ त हामी त्यो डिफ्रेन्ट ठाउँमा ट्रान्सफर हुँदै जान गइरहेको हुन्छौँ, के गऱ्यौँ त भन्दाखेरि अर्को मेरो लाइफमा पछि चाहिँ आफ्टर पोस्ट रिटायरमेन्ट फर्केर हेर्दा ल मेरो लाइफको पहिलो हिमाल म कहाँ कहाँ हुँदाखेरि गरेँ चढेँ भन्दाखेरि वीरगन्जमा चढेँ। अनि त्यस्तै गरी यहाँ चाहिँ अब हजुरहरू दिग्गजहरूसँग पनि चिनजान भयो। This not एउटा चाहिँ यो मान्छेले गेन गरेको हो क्या यो यहाँ चाहिँ मैले व्यापार व्यवसाय बढाएँ ब्याङ्कको लागि, त्यो सबै गरेँ, त्यो त बेस्ट पार्ट भइ नै हाल्यो। त्यो राम्रो काम सबैले कामै गर्न आएको, राम्रोसँग काम सबैले गर्छौँ, विगतमा पनि भएको थियो, भविष्यमा पनि हुन्छ, सबैले गर्छ। तर त्यो बाहेक चाहिँ हामीले आफ्नो अघि नै भने नि दाइ, पर्सनल प्रोफेसनलदेखि लिएर वीरगन्जमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मैले दाईहरूसँगै सिकेको चाहिँ दाईहरूबाटै सिकेको हो क्या दाइ। एक लेभलको दिनभरि दाईहरू पनि काममा तनाव गर्ने यताउता, तर बिहान 6:30 7 बजे दाईहरू चाहिँ हाँस्दै साथीभाइसँग चिया खान जाने, वक गर्दै भनेपछि त्यो बिहानको त्यो एनर्जीले हजुरको चाहिँ दिनभरिलाई हजुरलाई चाहिँ केही न केही त सहजीकरण गर्छ होला नि त तनावमुक्तबाट हुनलाई।
अब बाथरुममा खुसी भएको बेलामा कुन गाना गुनगुनाउनुहुन्छ? आज यसै गानाबाट हामी यसलाई विराम दिने।
एउटा मलाई गीत चाहिँ एकदम गुनगुनाउँछु दाइ, म हिन्दी छ फेरि, अब फेरि मधेसमा आएर हिन्दी भएछ होइन, यो चाहिँ एकदम
जाओस्। हिन्दी, भोजपुरी, मैथिली, नेपाली, अङ्ग्रेजी सब चलता है।
ये शाम मस्तानी मदहोश किए जाए, मुझे डोर कोई खींचे तेरी ओर लिए जाए, ये शाम मस्तानी।
मस्तानी मदहोश किए जाए, और कोई खींचे तेरी ओर लिए जाए, शाम मस्तानी।
भयो दाइ,
धन्यवाद, मिलते हैं ब्रेक के बाद।
धन्यवाद दाइ।